तपाईँहरू सबैबाट अनुमति लिँदै म के भन्न चाहन्छु भने, मलाई अब एउटा गाउँमा, यस गाउँमा, मेरो आफ्नो जन्मभूमिमा सबैले एउटा सोसल वर्कर, मतलब समाजसेवक भनेर चाहिँ एउटा सम्मान दिनुभएको छ र म त्यही कार्यमा अहिलेसम्म व्यस्त छु। म कुनै कवि, लेखक म के होइन, तर यो जुन चाहिँ अभियान हाम्रो साहित्य समिति छ, यसको चाहिँ यहाँ इमानु सर, हाम्रो टिका सर, अर्जुन यावा, उहाँहरू सँगसँगै म पनि एउटा फाउन्डर मेम्बर जत्तिकै हुँ र म ब्याकडोरमा बसेर उहाँहरूसँग एउटा संलग्न भएर कुनै न कुनै कार्य गर्ने म जमर्को कसी नै बस्छु जहिले। र म यो समाजसेवक हुनुको लागि सबभन्दा ठुलो आदमी यहीँ हुनुहुन्छ, हाम्रो अभियान साहित्य समितिको संरक्षक हाम्रो मोहन दुगबारीज्यू। उहाँले नै मलाई अब एक किसिमको जोडाउनु भयो। र यहाँ हाम्रो सबभन्दा सिनियर क्याम्प सर, उहाँ अब मेरो आफन्त पर्नुभयो तपाईँले नि, त्योभन्दा अगाडिदेखि नै म उहाँकै गाइडमा हिँड्छु है, म उहाँकै गाइडमा हिँड्छु। म्याक्सिमम् म कुनै पनि राम्रो होस् नराम्रो होस् हरेक कुरा उहाँसँग म सल्लाह पनि गर्छु है। र हामी अभियान साहित्य समितिमा थोरै छौँ, कोही बेला हामी भक्कु पनि भएका छौँ, कोही बेला कम्ती पनि हुन्छ, तर पर्मानेन्ट हामी थोरै छौँ। तर पनि अब एउटा सङ्गठित त छौँ। त्यहाँदेखि मेरो नजरमा चाहिँ यो अब सङ्गठित जुन चाहिँ हुँदाखेरि चाहिँ केही न केही गाउँमा काम गर्नुपर्छ हामीले, मलाई चाहिँ त्यो लाग्छ। किनभने एउटा सामाजिक कार्यकर्ता भएको उयसले गर्दा म किन कवितापट्टि छुइनँ, कथापट्टि छुइनँ, म सुन्ने एउटा उयसमा मात्रै छु। तर म त्यही सदस्य हुँदा चाहिँ यो सङ्गठन भन्ने कुरा र सङ्गठित भन्ने कुरा सबभन्दा ठुलो हो। मैले चाहेर मैले मेरो गाउँको निम्ति जति नै केही गर्छु भनेर सोच्यो भने सक्दै सक्दिनँ, मलाई कसैको हेल्प त चाहिन्छै चाहिन्छ। त्यसो गर्दा म कुनै पनि सङ्गठनमा जोडिन्छु, कोही पनि सङ्गठनमा केही काम गर्छु, त्यो चाहिँ अब सङ्गठित भएरै मात्रै हुन्छ। समाजसेवा एक्लैले गर्नु सायद अब यो त्यो सम्भव छैन होला। एकअर्काको उयो चाहिन्छ होइन, आइडिया चाहिन्छ, सल्लाह चाहिन्छ, फाइनेन्सियली हेल्प चाहिन्छ, भोलिन्टरी हेल्प चाहिन्छ, सबै कुरा चाहिन्छ। त्यसरी नै अब म हाम्रो अभियान साहित्य समितिलाई पनि अब यो हाम्रो ठुलो उयो छ, हामीले साहित्यपट्टि जति सक्दो आफ्नो गाउँदेखि लिएर अहिले इन्टरनेसनलसम्म पनि हामी एउटा चर्चितको उसमा छौँ। हाम्रो राम्रो छ इम्प्रुभमेन्ट। यहाँ सरहरू सबैजना, हामी सबैजना मिलेर हामी गर्दै नै छौँ। तर अझै यसलाई अब अलिकति इम्प्रुभ ल्याएर सायद हामी समाज सेवापट्टि पनि लागौँ भन्ने चाहिँ अब मेरो विचार छ। र अब आज हेर्नुहोस्, अब यी साना भाइ बहिनीहरू यति साह्रो उहाँहरूले कविता जसले चाहिँ मन छुन्छ क्या, एकदम भित्रबाट उहाँहरूको जुन चाहिँ भावना छ प्रकट गर्नुहुन्छ। यो भावनाहरू सधैँ सधैँ रहोस्। हामीले उहाँहरूभन्दा अगाडि पनि धेरैजना यस्ता कवि कवयित्रीहरूलाई हामीले आफ्नो प्रस्थान गर्न सकिसकेका छौँ, उहाँहरूलाई प्रमोट गर्न सकेको छौँ है। उहाँहरू कोही अब आफ्नो फिल्डमा हुनुहुन्छ, तर अब उहाँहरू अब यो साल आउनुभयो, नेक्स्ट इयर आउनुहुन्छ कि आउनुहुन्न याद हुँदैन। तर यी नानीहरूले हामीहरूसँग चाहिँ एकदम जोडेरै बस्छौँ। हामीहरूसँग जति तिमीहरू जोडेर बस्छौ तिमीहरूको प्रमोसन त्यति नै हुँदै बस्छ होइन, राम्रो हुन्छ। हामी एकदम राम्रो थिङमा चल्दैछौँ। हाम्रो पैसा रुपियाँको त्यस्तो खालको हामी गर्दैनौँ, तर जे होस् डेभलपमेन्टको लागि चाहिँ हामी जहिले अग्रसर हुन्छौँ। तपाईँहरू सोसियल वर्क गर्नु चाहनुहुन्छ भने हाम्रोमा प्लेटफर्म छ, साहित्यिकपट्टि गर्नुहुन्छ भने हाम्रोमा प्लेटफर्म छ। तपाईँहरूलाई केही अब त्यस्तो किसिमको उयो आपद विपद केही परेको छन् भने हाम्रो सङ्गठनबाट समथिङ हामी केही गर्न सक्छौँ भन्ने खालको चाहिँ हाम्रोमा क्षमता छ भन्ने चाहिँ त्यो राख्छ है। अन्त हामी जे गर्दैछौँ सायद सङ्गठित भएर राम्रै गर्दैछौँ होला। समाजपट्टि अब हाम्रो रेपुटेसन राम्रो छ, यस्तै हामी बढ्दै जाउँ, यसरी नै बढाउन सकौँ। धन्यवाद।